बलिदान बलिदान बलिदान, अहिले जताततै बलिदान चलिरहेको छ। सोसल मिडियाहरूमा बलिदान बाहेक अरू केही देख्नै पाउँदैनौँ अहिले हामीले। एकातिर हालै रिलिज भएको चलचित्र पिताम्बरको टिजरले तहल्का मचाइरहेको छ भने त्यही पिताम्बरको टिजरको मुनिको कमेन्ट बक्समा भने जय बलिदानको नाराले कतै न कतै पिताम्बर चलचित्रलाई खल्लो बनाइरहेको छ। अहिले नेपाली चलचित्र क्षेत्रमा एक्सन जोनरमा बन्दै गरेको चलचित्रहरूको लर्को लागिरहेको छ। कर्मा, नरसिंह, आउटल, पिताम्बर, बलिदान यी चलचित्रहरूमध्ये दर्शकहरूले धेरै नै वेट गरिरहेको र एकदमै धेरै हाइप भएको चलचित्र भने पिताम्बर र बलिदान। यी दुई चलचित्रमध्ये पनि बलिदानको हाइप भने हामी अलग्गै लेभलमा देख्न सक्छौँ। यस चलचित्रमा भरपुर एक्सन र एक्सनको लागि ठुल्ठुला सेट बनाइएका छन्। यस मुभीको बजेट पनि 9 करोड पुग्ने सन्तोष सेनले पहिले नै बताएका थिए। सुरुमा 6 करोड भनिए पनि इन्डियन प्रविधिहरू भित्राएपछि बजेट बढेको सन्तोष सेनले बताएका छन्। फेरि तहल्का मचाउने भएका छन् समीर भट्टले। आफ्नो डेब्यू चलचित्र बाह्र गाउँबाटै तहल्का मचाएका समीर भट्टले यस चलचित्रमा भने भूकम्प नै ल्याउन तयारी गरिसकेका छन्। र अर्कोतिर भने मुभीको क्वालिटी राम्रो बनाउनको लागि कुनै पनि कम्प्रोमाइज गर्न नचाहने सन्तोष सेन जस्ता डाइरेक्टर छन्। अनि त मुभीले तहल्का नमचाओस् पनि कसरी। र यस मुभीको क्लाइमेक्सको लागि काली देवीको 40 फिट अग्लो मूर्ति पनि बनाइएको छ र पुरै बस्तीको सेट पनि बनाइएको छ। बलिदानमा समीर मुख्य भूमिकामा जोडिएसँगै यस चलचित्रको हाइप झनै धेरै बढेको छ। बाह्र गाउँ पनि समीरकै कारण ठुलो हाइप बनाएर मुभीले 24 करोडभन्दा बढी कलेक्सन गरेका थिए भने अब त झन् सन्तोषको मेगा प्रोजेक्ट भएको कारणले बलिदान मोस्ट अवेटेड मुभी बनेको छ। चलचित्रको छायाङ्कन अब जम्मा 10% मात्र बाँकी भएको सन्तोष सेनले बताएका छन्। मुभी बलिदानमा समीर भट्ट र सौगात मल्ल मुख्य भूमिकामा छन् भने समीर र सौगात सँगसँगै चलचित्रमा अर्पण थापा, दिव्यदेव र अभिनेत्री ऋचा शर्मा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। र सन्तोष सेनका अनुसार टिजर रेडी भएको र चलचित्रको सुटिङ सकेको भोलिपल्टै चलचित्रको टिजर र मुभीको रिलिज डेट पनि अनाउन्समेन्ट गर्ने बताएका छन्। अब यो सबको लागि धेरै दिन भने बाँकी छैन र चलचित्रलाई छिट्टै सिनेमाघरमा पनि देख्न पाउनेछौँ। कतिको एक्साइटेड हुनुहुन्छ त मुभी बलिदानको लागि र के लाग्छ तपाईँलाई यो मुभीमा पनि समीर भट्ट र सन्तोष सेनको जादु चल्ला त समीर भट्टको बाह्र गाउँमा जस्तै र सन्तोष सेनको प्रेमगीत 3 मा जसरी नै? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।